हेलो एभ्रिवान, दर्शक नमस्ते सबैजना। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, आराम छु भन्नुपर्छ अहिलेसम्म। अनि आज चाहिँ मङ्सिर 4 गते है त। अब के भन्ने, मङ्सिर 4 गते के सबैलाई थाहा नै होला होइन। आज नेपालमा चुनाव हुँदैछ है। अनि हामी चाहिँ यस्तो बिदा भएको छ आज सबैजनाको। अनि यो भाइ यता छन् नि भाइहरू है। अनि हामी चाहिँ टक्क लाएर यसरी माथिसम्म जाउँ भनेर राइड जान लागिरहेको छौँ। अहिले चाहिँ यो ठ्याक्क के भन्छ सूर्य विनायकभन्दा माथि यो गुन्डु भन्ने ठाउँबाट चाहिँ हामी हिँड्न लागिरहेको छौँ है त। यता छन् दुईजना भाइहरू ट्याक्क लाएर हेन्डसम भएर बसिरहेछन् है त। अर्को एउटा पुरै गर्लफ्रेन्डसँग बिजी छ, मस्त है, मोबाइल चलाएर बसिरहेको छु टक्क है। उतापट्टि छन्। अब दुईवटा बाइकमा हामी पाँचजना छौँ, अनि एउटामा तिनजना एउटामा दुईजना गरेर जान लागिरहेको छौँ है। अब बाँकी चाहिँ अब माथि हेर्दै जाउँ है त, अब के कस्तो हुन्छ। अहिले यो हामी पाइलट बाबातिर जाने भन्ने सोच चाहिँ छ, घ्याम्पे डाँडा कता हो अब फिक्सै भएको छैन। अब कता गइन्छ त्यतै गएपछि देखाउँला है त। ल हेर्दै जाउँ बाँकी कुराहरू चाहिँ। कहाँ अहिले के लेख्ने, चाबी नै अन नगरिकन स्टार्ट गर्नु लाग्यो। अहिले चाहिँ ठ्याक्क लाएर हाम्रो राइड स्टार्ट भइसकेको छ होइन। अहिले चाहिँ ठ्याक्कै हामी यो गुन्डुबाट चाहिँ माथि चढिसकेका छौँ है त। अब यहाँ माथि माथि जान्छौँ, भाइहरूले कहाँ लान्छ त्यहीँ जान्छौँ हामी। हाम्रो अगाडि 220मा तिनजना छ है, अनि हामी पछाडि दुईजना छौँ। अब त्यसमा बस्न सजिलो हुन्छ नि त तिनजना टक्क लाएर, त्यो भएको कारणले गर्दा पालो पालो गरी मिलाएर हामी जान्छौँ है त सर लाएर। आज मङ्सिर 4 गते है त। मङ्सिर 4 गते के हो भन्ने सबैलाई थाहा नै छ होला होइन। मङ्सिरको महिना छ है। मेरो बिहे त पक्कै पनि होइन है त। अब आज मङ्सिर 4 गते है, निर्वाचन छ, आज चुनाव छ, संविधान सभाको चुनाव है। ठ्याक्क लाएर अब कसले जित्छ, कुन पार्टीले जित्छ है थाहा छैन है त। अब यहाँ आज चुनाव गर्दैछन्, अब कसको कति मत खस्छ त्यसभन्दा पछि थाहा हुन्छ है त। अब को कसको पार्टी कुन कुन भनेर सबैजना पार्टीलाई जिताउन लागेको होला, तर हामीलाई चाहिँ यस्तो पार्टी सार्टीको मतलब छैन है त। त्यही गरेर चाहिँ हामी ट्याक्क लाएर भोलि चाहिँ 4-5जना केटाहरू मिलेर चाहिँ माथितिर डाँडातिर घुम्न जाउँ भनेर जान खोजिरहेको छौँ है। हेरौँ कता पुगिन्छ है त। ल ठाउँ पनि रमाइलो छ है, मस्तै छ, जस आनन्दको ठाउँ छ यतापट्टि। ल बाटोमा टक्क फुल फुल्या छ है। यसपालि तिहारमा चाहिँ फुलको कमी थियो क्या अरे, तर अहिले चाहिँ ट्याक्क लाएर टन्न रहेछ फुल पनि यतातिर त है। गुन्डु भन्छ है, यतातिर गुन्डु भन्छ होला सायद, यही नै जस्तो लाग्छ मलाई चाहिँ। अब बाटो उकालो रहेछ है, कहाँ जाने हो, बाटो चाहिँ लास्टै ठाडो बाटो रहेछ। केटाहरू झर्न त झर्दैन नि, झर्ला है केटाहरू झर्ला है, समातेर बस है। सानो बाटो उकालो। अहिले चाहिँ ठ्याक्क लाएर अफरोड सुरु भयो यहाँबाट है त। ल सही हो सबैलाई यहाँनिर बस है, यसमा बस न त, यसमा बस। ल जाउँ जाउँ। हजुर साझा हो साझा हो। अब चाहिँ फेरि अब मसँग तिनजना आइसक्यो होइन। अब म तिनजना हालेर जाँदैछु। बाटो चाहिँ कस्तो छ है, गाह्रो छ, ल हेर्दै जाउँ है त। ल 18 बस है, 18 चाहिँ गाह्रो छ है, गाह्रो छ। बाटो चाहिँ उकालो रहेछ है। अब यस्तै छ होइन। अब फेरि हामी अलि मोटो मोटो छौँ नि त, त्यही भएर अलि गाह्रो हुन्छ भनेर त के भन्ने होइन।
अलि अगाडि नै पेलेर बस है, फेरि म अलिकति बढी वेट भएको छु, फेरि उठ्छ क्या अगाडि। गाह्रो छ नि धेरै वेट भएपछि पनि। ल मा ओहो तान्नै यार तान, एकमा भ्यार्र पारेर त कुरै भएन। यतै हो कहाँ तल यहाँबाट? ल ल ल, अब चाहिँ यहाँ बाटो साँघुरो झर्ने होइन। ल अब यहाँ यस्तो रहेछ, हामी चाहिँ तलतिर डाँडामा जाने, एकदम रमाइलो छ अरे है। ठ्याक्क लाएर अब रनिङ त पुग्छ पुग्दैन। हो हान्छ क्या यार यसले त, तर्साइदियो त मलाई यार। हान भने यार ड्याम्मै। ओ डर लाग्यो नि यहाँ लक्ष्मी माताले झन्डै यहाँ तर्साइदिन् यस्तो है। सातो खाइदियो नि यार गाईले मेरो। बाइकलाई ट्याक्क लगाएर दामी बाइक छ भने खतरा कुदाइदिन्छ फेरि कुदाउन चाहिँ है। र ठ्याक्क फाइनली चाहिँ हामी यो के भन्छ पाइलट बाबामा आइपुगिसकेको छौँ है त। पाइलट बाबाको यो तलतिर पनि एउटा चौर रहेछ है। यहाँ चाहिँ म पहिला पनि आएको थिइनँ है, आएको चाहिँ थिइनँ है, आएको थिएँ भन्नु खोजेको होइन कि थिएन। यस रमाइलो रहेछ, यहाँबाट पनि काठमाडौँ पनि देख्दो रहेछ आदि, अनि यतापट्टि हिमाल पनि देखिँदो रहेछ है। सर यस घाम लागेको कारणले गर्दा आज अलिकति अँध्यारो अँध्यारो देखिरहेको छ भिडियोमा चाहिँ। अनि भाइहरू चाहिँ तिनजना भाइहरू चाहिँ पुरै फोटो खिचेर टिकटक बनाएर बसिरहेको छ है। हाम्रो एउटा बाइक यहाँ छ, एउटा यहाँ छ,